मेयर साहबले एउटा संसारमा हिँड्ने बाटो त बनाउन सक्नुहुन्न, बाटा खोइ त नि बनाएको। बाटा देख्नुभयो चङ्खपुरको हालत। मेयर जस्तो मान्छेले चङ्खपुर बाँकी रहने हो त, जनताले चुनेर पठाएको प्रतिनिधिले
बल्ल 1 वर्ष भएको छ, 4 वर्ष बाँकी नै छ, बन्ला नि त, अब बन्ला नि त।
कहिले बन्ने? अर्का पाला 5 वर्षपछि
अहिले नै बनाउँछु भन्नुभएको छ त।
खोइ त बनाउँछु भनेको त कति भयो कति भयो, एक वर्ष त कार्यकाल गइसक्यो नि।
सब जनतालाई राम्रो गर्छु, तपाईँहरू नआत्तिनुहोस्।
पहिला बिग्रेका काम गर्ने हो कि होइन मेयरले?
अस्ति गाउँबारीमा त
पक्कै पनि जिताएको तपाईँहरूले हो।
अब जिताउन त हामीले राम्रो काम गर्नुहुन्छ होला, विकास गर्नुहुन्छ होला भन्यौँ, जितायौँ त नि। अब त्यही जिताएकै पाप लाग्यो हामीलाई। या त निवास पार्नु हुने रहेछ विकास गर्ने भए त ला त।
अस्ति गाउँ तपाईँहरू गाउँबारीमा अस्ति त मेयर साहबसँगै फोटो खिच्दै हुनुहुन्थ्यो त, फेरि भन्नु भएन
अब म मेयर साहबले त के भन्नुभयो भने ताला गम छर्नु भएछ अरे तपाईँहरूले भनेर हामीले जबरजस्ती हेर्न ल्याएको त रोचक खेता भनेर जानुभएको। अब त्यस्तो त कुरा गर्नुहुन्छ यहाँ त उहाँले त जापान देख्नुहुन्छ, यो फ्याताल होइन, जापानमा छर्छन् अरे गम अनि चाइनामा छर्छन् अरे धानमाथि खेत। मेयर साहबले त त्यो पो भनिदिनु भयो,
भनेपछि त्यहाँ गाउँ छर्न भएन अरे।
खोइ अब त्यही भनिदिनु भएको थियो गरे।
अब यसको विकल्प के त नि? अब तपाईँहरू पुरेरै छोड्ने? अब
हामी पुरेरै छोड्ने हो, हामीले ताल पुरेका छैनौँ, ताललाई नोक्सान पार्दैनौँ, यो नपुरी पनि छाड्दैनौँ। ल
तपाईँहरूले भोट दिएको मेयरले त अब काम रोक्छु भनेर प्रहरी पठाउनु भएको त,
प्रहरी पठाएर पनि त त्यसको निर्धारित हुनु पर्यो, कहाँ रोक्नुहुन्छ कहाँ हुँदैन। कि हामी ताल छेउमा पुर्नु गएछौँ, बैदामका घर भर्काउँदै आउनु पर्यो, ताल छेउ छोडिदिएकै छौँ त हामीले।
अनुमति त लिनु पर्यो नि।
अनुमति यहाँभन्दा कति लिने हो त नि? अनुमति हुन्छ नि, कागज त
छ त कागज तपाईँहरू छ?
अनुमति मागेर दिनुहुन्न।
दिँदैन।
नगरपालिकालाई कर तिरेर अनि डोजर चलाउनु पाइने होला नि त बल्ल।
नगरपालिकालाई कर त तिर्थ्यौँ गरे नि हामीले, किन तिर्दैन त? मूल्य त फिटिक्कै यहाँ त चापाकोटसँग नदिने अरे त नि,
उहाँले फिर्ता पठाइदिनु भयो।
फिर्ता पठाइदिनु भयो।
अनि अदालतमा जानु भएन कानुनमा?
अब कानुनमा अदालतमा अब जान पर्ला, अब जाने हो। यस्तै भइराख्यो भने अदालत नजाने त कुरै हुँदैन।
अदालतले त आदेश गरिसक्यो त।
अदालत हामी जान्छौँ। अब किन जान्छौँ भन्दा यो फ्याताल भनेका दुईटा कानुन छैनन्, बैदामलाई कानुन नलाउने
पुर्यो, सिमसार पुर्यो भन्ने कुरा छ। यो यतापट्टि सँगै रहेको जमिन यो कुनै फेवाताल हुँदैन, हुन त यो पनि व्यक्तिको जमिन हो, यो कुनै सिमसार हुँदैन। तर यो युवराज खतिवडा भन्ने पात्रले गरेको कारणले यो सिमसार भयो, फेवाताल भयो। यो कारणले गर्दाखेरि मलाई चाहिँ के हो त भन्दा दण्डित गरियो। यहाँ देख्छ भने उतापट्टि पुरै माटो हालिएको छ, उतापट्टि ठुलो प्लटिङ गरिएको छ, यतापट्टि प्लटिङ धमाधम भइरहेको छ। यसलाई कुनै कानुन लाग्दैन पोखरा महानगरपालिकालाई।
यो कसले पुर्यो त नि यताको?
यो यताको कसले पुर्यो, कहिले पुर्यो त्यो विषयमा म अनभिज्ञ छु, मलाई थाहा छैन। यहाँले देख्न सक्नुहुन्छ घाँस
अनि तपाईँ अरूले पुर्न लागेको ठाउँ तपाईँ पुर्न आइदिनु त फेरि।
हो, यिनै कारणले होला। अथवा चाहिँ यो जमिन के छ भने यो जमिन एकजना शोभा तिमल सिन्हा भन्नेको जमिन हो। उहाँको जमिन चाहिँ यो यत्तिकै दबदबे गऱ्यो भने मैले भन्नमा सुन्नमा आएको 30 लाख रुपियाँ पनि मागिएको थियो अरे। तर माटो पुरेपछि यो जमिनको मूल्य चाहिँ धेरै हाई हुन्छ अरे। वा मैले पुरिदिँदाखेरि सँगै रहेका प्लटिङहरूलाई यो जमिनको मूल्य बढ्ने भयो। त्यस कारणले गर्दा यी प्लटिङ गर्नेहरूले त कहाँ के सम्बन्ध छ त्यो कुरो मलाई थाहा छैन, तर मसँग त कसैको पनि सम्बन्ध छैन। मसँग मात्र छ मजदुर छ, मसँग मात्र छ टिपर छ, मसँग मात्र छ डोजर छ, मसँग मात्र के छ काम गर्न सक्ने क्षमता छ, योग्यता छ, दक्षता छ, अनुभव छ। त्यसको आधारमा मैले काम गर्न आउँदा मैले चाहिँ यो पुर्दाखेरि मलाई चाहिँ कानुन लाग्यो, मेरा सवारी साधन समाइयो, 17 दिनसम्म लगेर होल्ड गरेर राखियो। मलाई चाहिँ के हो त भन्दा विभिन्न किसिमका झुटा आरोपमा मलाई मुद्दा चलाइयो। मैले त सम्मानित अदालतबाट 2 लाख रुपियाँ धरौटी मैले चाहिँ राखेको थिएँ, त्यसबाट मैले मुद्दा जितेर आएको छु।
के छ अहिले काम रोक्यो भन्ने आउँछ, खास युवराजले गलत गरे हुन् कि के हो खास?
होइन, यो कति पनि गलत छैन। अब दायाँ पुरियो छ, बायाँ पुरियो छ, जुन मुटुमा चाहिँ नि पुर्न नदिने त्यही जग्गा दर्ता हुन नदिए जस्तो कुरा हो। अब पूर्व पनि हुने, पश्चिम पनि हुने, उत्तर पनि हुने, दक्षिण पनि हुने, माझ जग्गा पर्ती भन्ने यो चलन जहिले पनि यस्तै आइराखेको हो।
साँच्चै नै यो देशमा परिवर्तन गर्ने भने हामी जस्तो युवाहरू चाहिन्छ। हामी जस्तोलाई दमन होइन, हामीलाई हौसला दिनुपर्छ। साँच्चै तपाईँलाई म देखाउन चाहन्छु, ऊ त्यहाँ बाटो खनेको छ रातो, तपाईँले देख्न सक्नुहुन्छ। त्यो बाटो युवराजको एउटा निजी पैसाले खनेको, त्यो बाटोमा त्यो युवराजको एउटा निजी ग्राभल गरेर ऊ त्यो बाटोबाट चाहिँ बाटो खनेर मैले माटो लिएर आएको छु यता। त्यस्तै ऊ त्यो बाटो डिपिआर गर्नलाई 8 मिटर भनेर तक्लाबन्दी गरियो, त्यो बाटो खनेर ल्याएको छु। ऊ त्यो व्यक्तिको जमिन मैले बनाएर चाहिँ माटो लिएर आएको छु। यो अपराध हो, यो जघन्य अपराध कार्य गरेको भन्ने आएर लाग्छ। म विकास गर्न चाहन्छु, तर म कसैलाई हस्तक्षेप गर्न चाहन्न। तर मैमाथि निरन्तर मैले भनेको थिएँ पोखरा महानगरपालिकाको मेयर धनराज आचार्यज्यूलाई, मेयर साहब हामीलाई फास्ट ट्र्याक विधिबाट काम गर्ने अपनाइदिनुहोस्, हामी काम गर्न चाहन्छौँ, साँच्चै भौगोलिक काम गर्न चाहन्छौँ, मेरो सवारी साधनहरू भएको हुनाले त्यो गर्न चाहन्छौँ भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने यो पाइँदैन, कुट्टो कोदालो लगाएर गर्ने। आज 21औं शताब्दीमा यो औजारहरूलाई प्रयोग नगरिकन चाहिँ कुट्टो कोदालोले देश भन्छ। यही हो चाहेको, यसकै लागि हो हामीले मतदान गरेको? मलाई लाग्छ होइन। यही भने बापत मैले भोलि के सजाय भोग्नु पर्ने हो त्यो म तयार भएर बसेको छु। मलाई कुन किसिमको झुट्टा मुद्दा लगाउने हो, कुन किसिमको तानाबाना बुनिँदैछ, कुन किसिमको चाहिँ षड्यन्त्रका साथ युवराज खतिवडालाई जेल हाल्ने, युवराज खतिवडालाई पक्राउ गर्ने यो योजना बनाइँदैछ, त्यो विषयमा त म गम्भीरताका साथ सोचिरहेको छु। म जेल मात्र जान होइन, म फाँसीमा पनि चढ्न तयार छु, तर सत्यको पक्ष र न्यायको पक्षमा निरन्तर बोली पनि रहनेछु। लाग्यो होइन, किन भन्दा यो जमिन र त्यो जमिन बिचको यो एउटा बिचको जमिन छ, बिचको जमिन छ।
यो खाल्टो छ।
प्राकृतिक हिसाबले पनि ठुलो माछाले सानो माछा खान्छ रे। यो ठुलो माछाहरूले सानो माछा खानको लागि राखिएको माछा हो, यो आहारा हो। यसरी मात्र म भन्न सक्छु, यो आहारा हो। यो आहारा खान नदिएको कारणले युवराज खतिवडामाथि पटक पटक लालछाना लगाइन्छ, पटक पटक चाहिँ युवराज खतिवडामाथि मुद्दा चलाइन्छ, पटक पटक चाहिँ दोषी करार गरिन्छ। यो देशमा न्याय हामीले पाइन्न, यो जमिनवालाले पाउनु पर्दैन। यो जमिन कुनै सिमसार होइन, आवास भनेर पोखरा महानगरपालिकाले वर्गीकरण गरिएको छ, तर चाहिँ यो जमिनमा माटो लिएर आउँदाखेरि हामी माथि मुद्दा चलाइन्छ, हाम्रा सवारी साधन चाहिँ नियन्त्रणमा लिइन्छ, धरपकड गरिन्छ। अस्ति त प्रहरी मात्र होइन, सशस्त्र प्रहरी शुद्ध परिचालन गरेर यहाँ रहेका केही चाहिँ हाम्रा मजदुरहरूलाई चाहिँ पक्राउ गरियो। त्यसका लगत्तै के हो त भन्दाखेरि हामी यहाँ हिँड्न डुल्न सक्ने अवस्था रहेन। के यही हो न्याय? यसकै लागि हो हामीले पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यज्यूलाई मतदान गरेको? के यही हो फेवाताल तपाईँहरूले भन्न सक्नुहुन्छ? के यो रामसार सिमसार सूचीमा सूचीकृत थियो भने यसको लागि कानुन अलग र त्यसको लागि कानुन अलग भनेर कुन चाहिँ कानुनको ऐनको पानामा चाहिँ लेखिएको छ? त्यो कुरा तपाईँहरूले गएर कहिल्यै सोधिदिन सक्नुहुन्छ? यतिसम्मको विभेदको उसमा चाहिँ तपाईँहरूले बोल्न सक्नुहुन्न मिडियाले, त्यो भएर दुःख लाग्छ। आज तपाईँ
अहिले हामी यो फिल्डमा भइरहेको हुनाले अलिकति तपाईँले यता र उताको कुरा यो बिचको चाहिँ यो आहाराको रूपमा तपाईँले अभिव्यक्ति गरिरहँदा यो जग्गा पारी एउटाको वारी एउटाको छ, बिचमा एउटा कसैको छ भने कसैले लिन खोजेको हो, निश्चय पनि कसैले लिन खोजेको हो।
निश्चय पनि त्यो भनेको चाहिँ कोही आफन्तको होला, कोही चाहिँ होइन अब पहुँच र पावर शक्ति र सत्तामा रहनेहरूको होला, तर हामी जस्ता निमुखा जनताहरूको चाहिँ यो जग्गालाई हाम्रो कुनै पुरै यो पुर्दाखेरि त काहीँ पनि देखिएन, यो त कानुन लाएन आयो।
त्यो पनि पुरे, यो पनि पुरे, कसैले केही बोलेन, कहीँ आवाज आएन, तर यहाँको यो आवाज आयो।
अब यस्तै मेरो मन दुखेको हो, हुन त मेरो जमिन होइन यो, तर मलाई त यो जमिनवालाले पुर्दिनुहोस् भनेर
यसमा तपाईँको मन दुखिया हो? भन्नुहोस् न सुटुक्क, तपाईँले यो किन्न खोज्नु भएको छ,
होइन, मैले पुर्न खोजेको छु, त्यो पनि उहाँहरूको सहमतिमा पुर्न खोजेको छु।
पुर्न खोज्नु भएको?
मलाई चाहिँ के हो त भन्दा भनिन्छ यो तिमीले नपुर्देदेखि हाम्रा मान्छेहरूले पाउने थिए र आज पाएको छैनन्, त्यही भएर मैले पुर्नु हुँदैन अरे। यो हो कानुन, यो हो न्याय।
काम गर्नेले काम गर्न पाउनु।
ठेकेदार चाहिँ को हो? युवराज खतिवडा ठेकेदार बिचौलिया हो कि? अब म प्रश्न गर्न चाहन्छु, स्थानीय सरकार चाहिँ बिचौलिया हो। यो घर उतापट्टिको घरले के भन्नुभयो भने अब हाम्रा बालबच्चाहरू यहाँ चाहिँ पर्ने भए माटो हालिदिनुहोस् भनेर अन्वय विनय गरिसकेपछि मैले माटो हालिदिएको ठाउँ हो। यहाँहरूलाई म के अब यो चारैतिर हेर्न सक्नुहुन्छ यहाँहरूले, यो चारैतिर यसभन्दा अगाडि नै पुरिएको र अब अहिले मैले लिएर आएर यो ठाउँमा पुर्दाखेरि फेवाताल पुरिएको, सिमसार पुरिएको, यो सिमसार हो। अब अर्को कुरा त्यसपछि गइसकेपछि यहाँ ठुलो प्लटिङ छ, यहाँ बाटो छ, उतापट्टि अहिले प्लटिङ भइरहेको छ, त्यो युवराज खतिवडाले गरेको प्लटिङ होइन, यहाँहरूले हेर्न सक्नुहुन्छ। अब उतापट्टि ठुलो भागमा माटो पुरिसकेको छ। अब यतापट्टि आउनुहोस्, यहाँ म यहाँहरूलाई देखाउन चाहन्छु।
लो भ्याफाट पुर्यो अरे भन्छ नि, यहाँ त 1500 मिटर त नि बढी छ भ्याफाट आउन। अब यो कसरी हो? अब त्यहाँ घर भने त्यहाँ घर भने यो आवासको जग्गा हो। अब हामीलाई किन छोड्ने हामी यत्तिकै?
अब तपाईँ यत्तिकै छोड्नुहुन्छ त? अब पुरो नदिने भएपछि,
हाम्रो जग्गाको बाली तीर्थ कसरी?
नगरपालिकाले नै नदिने भएपछि तपाईँ यत्तिकै भयो त।
अब यति जग्गा पुर्नु नदिने, खुट्टा भाँचिदिने हाम्रो।
अब ठुलो ठुलो हेरेर बस्ने हो।
हामीले हात मुख झिक्यौँ, अब खुट्टा भाँचेर राखिदिने हामीलाई। आधा पुर्यौँ आधा पुर्नु पाएको छैनौँ त।
राज्यले चाह्यो भने त जे नि गर्न सक्छ नि।
राज्यले चाहे हाम्रो क्षतिपूर्ति दिनु पऱ्यो नि त।
यदि नगरपालिकाले रोक्यो भने हजुरहरूले के गर्नुहुन्छ?
कसरी रोक्ने यहाँ?
यदि रोकिहाल्यो भने।
होइन, रोक्ने तिनले नि के संविधानको अधिकार लिएर आउँछन् त नि यो जग्गा रोक्नलाई?
रोकिरहेछ त तपाईँलाई यहाँ।
त्यसै घुमाउने कुर्सीमा बसेर त्यहाँनी हो उहाँनी हो भनेर हुने हो र?
हिजो तपाईँलाई तपाईँको जग्गा पूर्ण दिइरहेका छैन युवराजलाई। अब तपाईँ चाहिँ यहाँ ठुलो ठुलो हेर्ने न त हो, अरू के गर्न सक्नुहुन्छ?
किन नदिएर हुन्छ युवराज? हामीले अर्को मान्छे पाइएन त नि, युवराजलाई नदिएर कसलाई दिउँ त नि?
त्यसो भए यसो गर्नुहोस्, म तपाईँलाई एउटा आइडिया दिन्छु। नगरपालिकाले दिएन भनेपछि नगरपालिकामा डोजर छ
उसैलाई पुर्दे भन्नु पर्यो।
है, तपाईँले त्यसो गर्नु पर्यो नि त। युवराज छोडिदिनुहोस् तपाईँले अब, किनभने युवराज भनेपछि यहाँ विकास गाह्रो हुँदो रहेछ होइन त?
उसैलाई पुर्दे, उसैलाई पुर्दे भन्नु पर्यो।
तपाईँले नगरपालिकामा डोजर छ, त्यहाँ ठुल्ठुला गाडीहरू पनि छन्, मेयर साहबलाई भन्नुहोस्। तपाईँ खालि न्यु खोज्ने कुरा नगर्नुहोस्।